नमस्कार, म भवानी डोटेल धिताल, तारकेश्वर नगरपालिका नेकपा एमालेको नगर उपप्रमुखको प्रत्याशी उम्मेद्वार। पूर्ण तारकेश्वर नगरवासीहरूलाई विनम्रतापूर्वक हार्दिक नमस्कार व्यक्त गर्दछु।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले। पनि एमाले, मै पनि एमाले।
तारकेश्वर नगरवासीलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। 5 वर्षको लामो कार्यकाल व्यतीत गरेर यहाँसम्म आइपुग्दाखेरि हामीले जुन किसिमका कामहरू सम्पन्न गरेका थियौँ, विकास निर्माणका कामदेखि लिएर सामाजिक विकासका कामहरू, उद्यमशीलतासँग सम्बन्धित कामहरू, महिला दिदीबहिनीसँगका सम्बन्धित कामहरू, अपाङ्गता भएका व्यक्ति, शिक्षा, स्वास्थ्य, खानेपानी आदि इत्यादि सम्पूर्ण कामहरू जुन किसिमबाट हामीले गरेका थियौँ, तारकेश्वर नगरपालिकालाई विगतको समय र अहिलेको समयमा तुलनात्मक दृष्टिबाट हेर्ने क्रममा हामीले धेरै परिवर्तन ल्याएका छौँ। यो परिवर्तन ल्याउनको निमित्त तपाईँहरूले जुन किसिमको साथ र सहयोग गर्नुभएको थियो, त्यो साथ र सहयोगको लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद र नमन व्यक्त गर्न चाहन्छौँ। अब आउँदै गरेको वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा मैले पनि नेकपा एमाले बाट उपप्रमुखको पदमा उम्मेदवारी दिएको छु। हामी यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछौँ, यहाँहरूले नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गरेर यहाँहरूको अमूल्य साथ र सहयोग दिएर हामीलाई विजय गराउनुहुनेछ भनेर आशा व्यक्त गर्दछौँ। विगतको लामो समयदेखि को अनुभवलाई प्रयोग गरेर आगामी दिनमा हामीले तारकेश्वर नगरपालिकामा यहाँहरूको साथ र सहयोगबाट विजय हासिल गरेर गयौँ भने तारकेश्वर नगरपालिकामा गरिएका जुन किसिमका विकास निर्माणका कामदेखि अन्य कामहरूलाई क्रमागत रूपमा अगाडि बढाउने सम्बन्धमा गभर्नेन्सका कुराहरू, इको टुरिज्मका कुराहरू, उद्यमशीलतासँग सम्बन्धित कुराहरू, न्याय प्रशासनसँगका सम्बन्धित कुराहरू सँगै अन्य समाजमा रहेका विद्यमान विविध विषयवस्तुहरूलाई राम्रो पक्षबाट, सकारात्मक सोचबाट अगाडि बढाएर लिएर जानको निमित्त हामी सबैजनाले सोचेका छौँ। त्यो सोचलाई पुरा गराउनको निमित्त हामी यहाँहरूको साथ र सहयोगको अपेक्षा गरिरहेका छौँ। फेरि यहाँहरू सम्पूर्ण तारकेश्वरवासीलाई हार्दिकतापूर्वक अनुरोध गर्दछौँ कि नेकपा एमालेलाई विजय गराई सूर्यमा मतदान गरेर हामी सम्पूर्णलाई विजय गराउन हुन हामी हार्दिकतापूर्वक अनुरोध गर्दछौँ। धन्यवाद।